ल फाइनली गाइजहरू टक्कसँगले हामी चाहिँ पह भन्नेदेखि लाग्यो अब इलामतिरको यात्रा सर र त्यही त नालीमा
बाटो साइड हुँदै होला है यो त।
यता उपरदेखि स्पिड गएको थियो होला, भर्खरै छिरेछ यार यो त। केही भन बुढी, कस्तो भइरहेछ? गलेको छ कि छैन?
अलिअलि गल्यो।
अलिअलि गले हो।
अबे साले।
ढोक गरेर आउनु होला। के छ डेन्जर लगाइज ढाडमा। ओइ समात्न घाँटीमा हो त्यसरी समात भन्छु। समात्यो ल। बाउ छोरा खस्यो भने खस्यो नि फेरि। समात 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 समात। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। गाइजहरू के छ तपाईहरुको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईहरुमा न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको ब्लग चाहिँ के हुँदैछ भन्दाखेरि आज चाहिँ हामी इलाम चट्ट जाँदैछौँ। बाइक यहाँनिर देख्न सक्नुहुन्छ रेडी अवस्थामा, अनि म पनि रेडी भइसकेको छु। भित्र बुढी र छोरा रेडी हुँदैछ टक्कसँगले। अनि अहिले चाहिँ 12 बजी हुन लागिसक्यो। अघि बिहान त दामी थियो, अहिले त हेर्नु अलिक कस्तो कुहिरो आइसक्यो क्या, कुहिरो लागिसक्यो। अनि टक्कसँगले अब लाग्ने हो, अलि हतार हतारमा छ। साथीलाई ब्याग छ कि मैले हालिदिएको छु गाडीमा हरिगुरुलाई, अनि उहाँले कहाँ पुऱ्याइसक्नुभयो, अनि उहाँलाई भेट्नुपर्ने हुन्छ नि त, त्यसै कारणले गर्दा अलिकति हतार हतारमा छौँ हामी। अब मैले चाहिँ एउटा कुरा भनेको थिइनँ, मैले हेलमेट चिन माउन्ट पनि मैले किनिसकेको छु, त्यसमा चाहिँ मैले गोप्रो पनि फिट गरेको छु होइन। अनि अब बाटोतिरको चाहिँ सिनहरू म त्यसबाट क्याप्चर गर्नेछु। अनि ल अब भनेको लाग्नुपर्छ एकैछिनपछि, अब भेट्नुपर्छ एकैचोटि गोप्रोको भिडियोमा। सर यहाँदेखि हिँडेको भिडियोहरू म हाल्नेछु। रेडी भइसक्यो है छिटो तिमीहरू। अनि एकैछिन बुढीहरूलाई नि मैले देखाउँछु, बुढी र छोरालाई पनि उनीहरू कसरी रेडी भएको रहेछ होइन। ल हजुरहरू टक्कसँग रेडी भयो। हेलमेट चिन माउन्ट चाहिँ यो अस्ति किनेको, अनि रेडी यो पनि रेडी भइसक्यो। अब यो गोप्रोदेखि अब खिच्ने हो। छोरा के छ यसको टोपी खै मान्छ? ए छोरा यस्तो रेडी भएको छ। आ हुन टोपी लगा, कस्तो ह्यान्डसम देखेको मेरो छोरालाई टक्कसँगले। अनि अब बुढी आउँदैछिन्, बुढीको पनि हेरौँ लुक्स, टाउकोमा छोप्नेहरू पनि बोक्यो। ए ल रेडी छ मनिषा, तिमी रेडी भइसक्यो? ल भुन्टी पनि रेडी भइसक्यो, छोरा पनि रेडी, म पनि रेडी। अब जाने हो सर। ल फाइनली गाइजहरू टक्कसँगले हामी चाहिँ पह भन्नेदेखि लाग्यो अब इलामतिरको यात्रा सर र ग्लासहरू मिलाएर लाग्यो। यहाँदेखि चाहिँ त्यही त नालीमा
बाटो साइड हुँदै होला है यो त।
यता उपरदेखि स्पिड गएको थियो होला, भर्खरै छिरेछ यार यो त। दसैँमा के साह्रो चाहिँ उयो भएको। पानी पर्यो, ए पानी पर्यो, बाह्र गोलाइमा पानीले कुट्यो। ल है ल हजुरहरू, हामी चाहिँ तिन घरे बजारदेखि पनि घरतिर लाग्यो। हँ के हो छोरा? आमा छोरा पछाडि छन्, पछाडि। उफ गर्मीले हत्तु पछिबाट यस्तै छ। अब टक्कसँगले यहाँ हेलमेटमा टक्क हाल्छु म गोप्रो, अनि त्यसपछि यो कच्ची बाटो ओह्रालो सरर गएको हेर्नुपर्ने छ हजुरहरूले। केही भन्न बुढी कस्तो भइरहेछ, गलेको छ कि छैन?
अलिअलि गल्यो।
अलिअलि गले हो। छोरा कस्तो भइरहेछ, मजा आएको छ कि छैन भन्न?
छ।
ए अब गएर कसलाई भेट्ने?
यस्तो गरेर लु छ भन्ने
अङ्कलहरूलाई।
को अङ्कललाई अघि भेटेको त कोपाहरूलाई भन्न।
कोपाहरूलाई।
ल हजुरहरू बिन्दास टुर आफ्नै सुर जाँदैछौँ।
रातो भइरहेछ त के भएर।
यस्तै हो यसको रेकर्ड गर्दाखेरि गलेर चाहिँ हत्तु भयो। अब कच्ची बाटोमा कुदाएको, बाइक कुदाएको हेर्नु होला। ल हजुरहरू लाग्यो हामी अब चाहिँ बाइक सर कुदाएर मजाले बस है तिमीहरू। बाटो चाहिँ तर लास्ट अप्ठ्यारो अप्ठ्यारो छ है यता हाम्रो चाहिँ। आमामामा कति अफ रोडको त राजा छ नि हौ, के गर्नु। उहाँ तल ब्याग उहाँ तल पनि झुन्डाएको छु, पत्ता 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 हल्लिन्छ। कति बाटोबाट लागियो है। पछाडि भाइहरू पनि छ, उनीहरू चाहिँ एकछिनमा मात्रै आउँछ, हामी हिँड्दै गरेको। लड्यो भने हामी सबैजना लड्ने ल छोरा। हजुर ट्र्याक्टर आउनु सक्दैन। हेर्नु त बाटो, आमामामा अब हामी चाहिँ यहाँदेखि तल घर पुग्न चाहिँ अझै आधी घन्टा जति लाग्छ क्या। बिस्तारै बिसाउँदै बिसाउँदै जाने हो। कच्ची बाटोमा त एकैछिनमा गली गइन्छ हौ। यस्तो छ बाटो। अनि आइया आइया गाह्रो छ। हजुरहरू हामी चाहिँ यहाँनिर बिसाउने ठाउँमा आइपुग्यो। अनि आउँदा आउँदै चाहिँ यहाँ हाम्रो सबैजना मिलेर चाहिँ गाउँले दाजुभाइहरूले चाहिँ पिङ थाप्दै हुनुहुँदो रहेछ। हेर्नु त्यहाँ कसरी थाप्दै हुनुहुन्छ। हामी चाहिँ पिङबाट पनि लाग्यो, उहाँहरूको चाहिँ धेरै टाइम लाग्ने रहेछ। अनि घरतिर लाग्यो हजुरहरू टट्टसँगले।
Oh my God, दाढी बेलुली बनाएर के पो भन्छ बडा।
यो ठाउँमा
म झापा पढ्नु जाने बेला चाहिँ बुढा जान्छ त बुढा तर रियलले भयो भने पर्फेक्ट भइसक्यो होला नि यो कसो त। यो कसो गर्छ अरे? पर्फेक्ट, पर्फेक्ट पेट होइन, पर्फेक्ट।
गाह्रो छ है, गाह्रो छ। यहाँ बस्नेसम्ममा कुद्यो कुद्यो भने चाहिँ उयो हुन्छ नत्र यो बाटोमा गाह्रो छ कुदाउनु, हात गलेर। ल है ल साथीहरू, यस्तै छ बाटो चाहिँ, हेरौँ त नि। ह ह ह ह ह ह खै जङ्गलको बाटो ह ह ह गर्छु र यस्तो छ। चुप्लाको यहाँ आयो रातेले टोक्ला नि। राते आइज, के गरेको हौ? आइज ऊ।
यो ठाउँमा चाहिँ माथिको
हामी चाहिँ घरको खोला पनि आइपुगिसकेका छौँ। टक्कसँगले झर्ना पनि माथि खतरा छ है झर्ना। अब यहाँदेखि आमा छोरा चाहिँ हिँड्छ, यहाँ लु झर माथि वाटरफल कि के भन्छ अरे।
जिउ नआउनै कालैलाई यहाँ
ल यहाँ बस्दै गरौँ न
जानु न।
छोरा, मजा आउँदैछ। ल हो त्यहाँ तिमीहरू उहाँ पुलको छेउमा गएर बस। यहाँनिर चाहिँ अप्ठ्यारो छ नि त खोलामा, अनि तिनीहरूलाई टार्नु। अनि यस्तो गर, यहाँनिर कपडाहरू त छैन नि, कपडाहरू त छैन नि यसमा, कपडाहरू यसमा। जुत्ता चाहिँ छ अरे बाबुको।
भिज्यो भने भोलि सुक्छ हौ, भिज्नु त भिज्छ होला यहाँ। म बाबुको जुत्ता भिज्न त भिजेन होला। एकछिन पख है, मेरो जुत्ताको लेस पनि खुस्केछ। यहाँ चाहिँ छोरालाई लिनु जानुपर्ने हुन्छ। म ढोक गरेर आउनु होला। पुल पनि यस्तो छ डेन्जर। ल आइज ढाडमा बुइ। ओ समात्न घाँटीमा हो, त्यसरी समात भन्छु। ए समाते ल, बाबु छोरा खस्यो भने खस्यो नि फेरि। समात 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 समात। ल लु झट।
जुत्ता लाग्छ नि।
अँ
तपाईँको ज्याकेटदेखि म
किन लडिस?
तपाईँको ज्याकेटदेखि म झन्डै टिप्लिएर लडेँ। मलाई यो पनि
गाउँ जाने बाटो त्यस्तो अप्ठ्यारो छ कि के भन्नु र भगवान्।
अब कहाँ हो?
कता आएको छोरा? हाँ ल टाउको जग्गा।
घरै पुगेको।
ए लु घर आइपुग्यो, कोही छैन त नि बाबुहरू।
यता नै पुगाइपठायो।
ए हात यस्तो रातो भएको छ है। तिमीहरूलाई मजा छ नि, मलाई कस्तो गाह्रो छ। फाइनली गाइजहरू घर आइपुग्यो। आइपुग्यो छोरा। खै त अनि बाजेहरू छैन त कोपाहरू। ओह मरेर मरेर आइपुग्यो। त्यो झोला त निकाल हौ अब, कुनै कुनै काम त तिमी पनि गर न। सकिगयो त नि। मुनि हेर कतिको दुलो परेछ झोला। फाइनली हजुरहरू घर चाहिँ आइपुग्यो हामी। अहिले चाहिँ 5:30 भइसकेको छ। घरबाट 11:50 हिँडेको, 5:30 बाटोतिर भुल्दै भुल्दै आइयो, बस्दै आइयो। ए यस्तै छ हाम्रो घरहरू, यस्तै छ। कस्तो छ? ठिक छ? नाटक नगर न बढी। त्यो हजुरहरू कान्छा भाइ पनि माथि बजारतिर निस्केको छ, ऊ चाहिँ एकछिन आउँछ। खै के हो अब यतातिर घर वरिपरिको सिनहरू र अब हरेक कुराहरू, यहाँको फलफुलहरू देखाउने काम भोलि हो मेरो। आज भने चाहिँ अब भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। बाटोतिर हेर्नुभयो होला होइन, दसैँको बेलामा यात्राको क्रममा राम्ररी गरौँ भन्ने थियो होला, तर कति चाहिँ गाडीहरू होइन नालीतिर पसेको थियो, केही हुनु चाहिँ मान्छेहरूलाई चाहिँ भएको थिएन। तपाईँहरू पनि राइड सेभ गर्नु होला, हामी जसरी हामी पनि बिस्तारै आइयो होइन मिलाएर। हजुरहरूको पनि त्यस्तै होस् भन्न चाहन्छु होइन। अब के भन्ने अरू त, अब सबैको दसैँ राम्रो होस्। अब भेट्नुपर्छ अर्को नेक्स्ट ब्लगमा। आजको ब्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु हजुरहरू है। ल बाई बाई।